विशिष्ट अतिथि, सरी, प्रमुख अतिथि एसएससी, कर्नल एसएससी, सेना मेडल सेकेन्ड थर्ड गोर्खा राइफल्स साहब, म्याम साहब पनि मैले जोडेँ यहाँ। विशिष्ट अतिथि सत्यवती गाउँपालिकाका अध्यक्षज्यू श्री टिकाराम पाण्डेज्यू, सत्यवती गाउँपालिकाका उपाध्यक्ष तिरामी तरामी, के भन्छ, निरा तरामीमाज्यू र विशेष अतिथिमा हाम्रो कर्नल शेरबहादुर साहब, thank you साहब, आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। ब्रिगेडियर जसपाल सिंह साहब, सेना medal second third Gorkha Rifles, thank you very much. And म्यामलाई पनि जोडेँ मैले यहाँ। कर्नल एसके दत्त साहब from the Engineer Regiment, welcome to Bharse साहब, thank you very much for being here, and ma'am साहब as well. Gorkha major हाम्रो किम साहब is all the way from UK. उहाँ युकेदेखि आउनुभएको, डबल भिसी पल्टनको अर्को भिसी बनाउने कुलबहादुर थापाको भिसी युकेमा उहाँले नेतृत्व गर्नुभएको थियो, युकेमा छ त्यो। अब यहाँ सेकेन्ड चाहिँ यहाँ हो, अहिले त्यो ब्याज पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। सत्यवती गाउँपालिकाका अध्यक्षज्यू, साथै पूर्व अध्यक्षज्यू सन्तबहादुर थापा, भारसेली समाज तराईका अध्यक्ष क्याप्टेन सोमबहादुर थापा, सोमबहादुर भुजेल साहब, गुल्मी भोपु सङ्घ अध्यक्ष क्याप्टेन राम बहादुर खत्री साहब, सेकेन्ड थर्ड गोर्खा सम्पूर्ण साहबहरू पोखरा, चितवन, काठमाडौँ देखि पाल्नुभएको सबै साहबहरूलाई चाहिँ welcome sir, आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यो कार्यक्रम भव्य र सभ्य बनाइदिनु भएकोमा अझ धेरै धेरै खुसी छौँ। त्यसको लागि धेरै धेरै धन्यवाद साहब। सत्यवती गाउँपालिकादेखि आउनुभएका सम्पूर्ण वडा अध्यक्षहरू, 1 देखि 7 सम्मका अध्यक्ष, 8 त यही भइहाल्यो, 7 सम्मका अध्यक्ष ज्यूहरू, हजुरलाई पनि धेरै धेरै धन्यवाद। सत्यवती गाउँपालिकाका सदस्य कमला कछभैया बहिनीलाई पनि, सत्यवती गाउँपालिका वडा अध्यक्ष 8 सदस्यज्यू अनि के यो, हाम्रा अस्ति उपस्थित भएका वीर नारीहरू हामीले सम्मान गरिसकेका छौँ उहाँहरूलाई पनि। भिसी कर्णबहादुर राणा थापाज्यूको, राणाज्यूको परिवार, सम्पूर्ण परिवार, नाति खलक, उहाँहरूलाई धेरै धेरै स्वागत छ। हजुरको बाजेलाई हामीले यहाँ राख्ने काम गरेका छौँ। यसलाई चाहिँ तपाईँहरूले नै प्रचार गर्नुपर्छ। तपाईँहरूको आउने पुस्ताका नाति पाती तपाईँको सन्ततिलाई लिएर देखाउनुपर्छ हाम्रो जिजु बाजे भनेर। चन्द्रकोट गाउँपालिकाका अध्यक्ष श्री पृथ्वीबहादुर कार्कीज्यू, कालीगण्डकी गाउँपालिका अध्यक्ष श्री दानबहादुर राणाज्यू, इलाका प्रहरी कार्यालयका प्रमुखज्यूहरू, चन्द्रकोट गाउँपालिकाका सम्पूर्ण भूपू साहबहरू, उहाँ सबैलाई, हजुरहरूलाई, कतिलाई मैले भुलेँ होला, समेट्न सकेमा माफ गर्नुहोला, तर सबैलाई स्वागत छ। आजको दिन यति भव्य सभ्य बनाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। धेरै कुरा अघिका वक्ताहरूले भनिसक्नु भएको छ, म धेरै भन्न चाहन्न, तर एक एउटा कुरा म चाहिँ भन्न चाहन्छु, यो कसरी र किन यहाँ आइपुग्यो भन्ने कुरा। अहिले यो बसाइँ सराइको चपेटाले गाउँ रित्तिँदै गएको छ, तर यहाँ भारसेमा यति धेरै मान्छे थिए, लाहुरेहरू, विशेष गरेर लाहुरेहरू थिए भन्ने एउटा प्रुफ राख्नुलाई मैले यो फोटो ग्यालेरीको कल्पना गरेँ। गर्दाखेरि अहिले झन्डै 700 जति फोटो भित्र पनि हेर्न सक्नुहुनेछ। र यसै क्रममा फेरि हाम्रै जिल्लाको छिमेकी गाउँको भिसी कर्णबहादुर राणाजी पनि यहाँ आउन, यहाँलाई उहाँलाई पनि सम्मान गर्ने हेतुले हामीले यहाँ स्थापना गर्ने विचार गऱ्यौँ। गर्दाखेरि सर्वसम्मतिले पारित गरेर अहिले जो देख्नुभएको छ त्यो त्यसको परिणाम हो। र यो के अरे यहाँ हाम्रो लाहुरेको गाउँ त हुँदै हो, तर म यहाँ हाम्रो पाहुना साहबहरू, के अरे इन्डियादेखि आउनुभएको साहबहरू चाहिँ म के पनि भन्न चाहन्छु भने हजुरहरूले धेरै पर के अरे चिन्नुभएको नाम श्याम थापा फुटबलर पनि भारसेकै हो खासमा, is from Bharse हो। अनि अहिले उहाँ त आउनुभएको छैन, तर उहाँको गाउँ पनि यही हो। गर्दाखेरि भारसेले लाहुरे मात्रै होइन, प्लेयर्सहरू, आर्टिस्टहरू थुप्रै उत्पादन गरेको छ। तर समग्रमा भारसे लाहुरे भनेर धेरैले चिने गरेको छ। गर्दा त्यसको लागि चाहिँ हामीले राखेर हाम्रो सन्ततिहरूले अहिले नै मैले कलबाट पैसा मेसेज पाउँछु, हाम्रो पुर्खाहरू को को हुँदो रहेछ हेर्न। अहिले हजुरले हेर्नु भने फार एन्डमा प्रथम विश्वयुद्धमा लड्नुभएको झन्डै 87 जना हाम्रो योद्धाहरू हुनुहुन्छ। त्यसपछि सेकेन्ड वर्ल्ड वारमा लड्नुभएको 298 जति हुनुहुन्छ। त्यसपछि अरू चाहिँ हाम्रो एकदम डोनरहरू हुनुहुन्छ खासमा। गर्दाखेरि हाम्रोमा भएको रेकर्डहरू हामीले डिस्प्ले राख्छौँ। सो यहाँ आएर हेर्न सक्नुहुन्छ हजुरहरूले, साहबहरूले अथवा चाहिँ तपाईँहरूको जो जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूलाई लिएर देखाउन सक्नुहुन्छ। र मैले यो कति 3 वर्ष भएन है हामीले सुरु गरेको। र यसमा मैले सम्झिनै पर्ने मान्छेहरू चाहिँ के छ भने यो हाम्रो एउटा टिम थियो। यसमा चाहिँ म हङकङमा बस्छु, उहाँदेखि मैले यो प्लान गरेर पठाएँ। यसमा काम गर्नेहरू चाहिँ अघि नै हाम्रो सुजनाले मेन्सन गरिहाल्यो। उहाँको पिताजी एग्रिकल्चर, के अरे, कृषि विज्ञ, उहाँ वंशरिस, मेरो दाहिने हात, अर्को हात चाहिँ फेरि हाम्रो, मैले सम्झनै पर्ने मान्छेहरू हाम्रो के अरे यो जब हामीले यो स्ट्याचु बनाउन सुरु गऱ्यौँ त्यसपछि एकदम दिनरात खटिनुहुन्छ हाम्रो क्याप्टेन पितम्बर साहबजी चाहिँ एकदमै खटिनु भएको छ यसमा चाहिँ। त्यसको लागि चाहिँ म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।